हितोपदेश 23 अध्याय 17 पद, तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुका भयको निम्ति उत्सुक भइरह। आनन्द खुसीको समयमा परमेश्वरलाई नभुलौँ अनि दुःख पीडा साथै कठिन समस्याका अवस्थाहरूमा परमेश्वरलाई दोष नदियौँ अनि यी दुवै अवस्थाहरू नहुँदाको समयमा पनि परमेश्वरका भक्त बनिरहौँ। माथि उल्लेखित वचनखण्डलाई हामीहरू यस प्रकार पनि बुझ्न सक्दछौँ। जीवनमा चाहे जे जस्तोसुकै परिवर्तनहरू आइपरे तापनि हामीहरूका आशा अनि आश्रय वा भरोसा परमेश्वरमा नै बढिरहनु वा बढ्दै जानुपर्दछ। घटी कमी नहुने प्रकारको आत्मिक जीवन हामीहरूको होस्। यही कुरा हामीहरूमा होस् भन्ने कुरा परमेश्वरले चाहनुहुन्छ। परमेश्वरलाई प्रेम गरेर उहाँमा विश्वास गरौँ, तर यसरी प्रेम र विश्वास गर्नु यस संसारमा भएका सबै थोक पाउन सकौँ भन्ने उद्देश्य लिएर हुनु हुँदैन। हामीहरूको सोच विचारभन्दा टाढा बाहिरका विषयवस्तुहरू जे जति हाम्रा चारैतर्फ अनि यस संसारमा भइरहेका छन्, जसलाई उपयुक्त र ठोस तरिकाले युक्तिपूर्वक जवाफ दिन सकिँदैन, त्यस्तो समय परिस्थितिमा पनि परमेश्वरमा रहेर उहाँको भक्त बनिरहनु भनेको एक प्रकारले कठिन काम हुन्छ। यस्ता प्रकारका भक्तहरूलाई अन्धविश्वासको नामले यस संसारले लिने र हेर्ने गर्दछ। के यस्तो समयमा पनि हामीहरू हाम्रो विश्वास सत्य छ अनि त्यसै विश्वासमा दृढ रहन सक्छु भनेर अठोट गर्न सक्दछौँ त? यदि रहन सक्यौँ भने तब वास्तवमै उक्त व्यक्तिलाई परमेश्वरको भक्त भन्न र बुझ्न सकिन्छ। प्रभु येशूको विश्वासमा उहाँलाई पछ्याउँदै निस्केका समूहहरू आफ्नो उद्देश्य लिएर आएका थिए, जस्तो कि बिरामी वा रोगी अवस्थादेखि निको हुनु, केही पाइन्छ कि भन्ने आशामा अनि सांसारिक फाइदा र लोभ लालच या मोहको कारण उनीहरूले ख्रीष्टलाई पछ्याएका थिए। जब कठिन समय र चुनौतीपूर्ण अवस्था आइपर्यो तब ती सबैले प्रभु येशू मसीहलाई त्यागिदिए। जो जति बाँकी रहेका थिए तिनीहरूसँग प्रभु येशूले भन्नुभयो कि तिमीहरूले पनि चाहन्छौ भने मलाई छोडेर जान सक्छौ, तर उनीहरूले भनेका थिए कि अनन्त जीवनको वचन प्रभु येशूसँग छन् अनि हामीहरू हजुरलाई छोडेर कहीँ पनि जाने छैनौँ। यदि परमेश्वरप्रति साँचो प्रेम र भक्ति छ भने जे जस्तो समय परिस्थिति वा चुनौतीहरू आइपरे तापनि परमेश्वरलाई छोड्न सकिँदैन। म परमेश्वरलाई हरेक पल महिमा र प्रशंसा गर्नेछु। उहाँको स्तुति गान हरेक समय मेरो ओठमा रहनेछ भन्ने सङ्कल्प र निर्णय ख्रीष्ट येशूलाई पछ्याउनेहरूको हुन सकोस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।